Good morning from Ghandruk. हामी चाहिँ रेडी भइसक्यो। अब यसपछि हामी गुरुङ कटेज जान्छ अनि त्यसपछि चाहिँ हामी पिकनिकतिर फर्किन्छ। हिमाल बिहान बिहान। सर,
गुड मर्निङ।
के भइरहेछ?
चिसो चिसो तातो पानी हातमा।
चिउ चिउ। अब यसपछि हामी कहाँ जान्छ सर?
अब हामी गुरुङ रुदी घर त्यही भन्नु होइन, गुरुङ कटेज के भन्नुहुन्छ त्यही ठाउँमा पहिलो।
गुरुङ कटेज जाने। ओके, अनि त्यसपछि त?
त्यसपछि हामी यसो गाउँ डुलेर आज हाम्रो पिकनिक कार्यक्रम छ। छिटोभन्दा छिटो पिकनिक स्पटमा पुग्ने हाम्रो लक्ष्य।
Okay, see the view. आमामामामामामामामा।
नेपालीहरू।
Hello, good morning. Good morning Rasmi.
Good morning.
कस्तो फिल हुँदैछ?
घान्द्रुकमा छौँ, एकदम बिहानको चिसो छ।
अब हामी कहाँ जाँदैछौँ?
अब यसो घान्द्रुकको गाउँको एकचोटि अवलोकन गर्ने यहाँ आइसकेपछि अनि त्यसपछि हाम्रो यात्रा सुरु हुन्छ कुस्मासम्म पिकनिकको लागि।
खै मेरो सन्तान।
अञ्जना मिस के भन्न चाहनुहुन्छ?
म एकदमै खुसी भइरहेको छु।
भोइसमा त थाहा भइरहेछ।
त्यो त एकदम मेरो आवाजमा एक्साइटमेन्ट आइरहेछ होइन। अब हामी सनराइज हेर्न जाँदैछौँ। हेरौँ कहाँसम्म पुगिन्छ।
हिँड्दै गरौँ यात्रालाई चाहिँ।
विष्णु मिस, कस्तो फिल भइरहेछ?
हाई, एकदमै रमाइलो। अब हामी चाहिँ यो घ्याङरुक गाउँ चाहिँ हेर्न हिँड्न सुरुवात गरिसकेका छौँ।
बिल सर, चार शब्द।
एकदमै रमाइलो भयो। हिजो हामी म्याग्दीबाट पोखरा, पुन्डीकोट, सराङकोट हुँदै बेलुकी लगभग 8:30 बजे घान्द्रुक गाउँ आइपुग्यौँ र आरामसँग हाम्रो बास बस्यौँ। र अब हामी यो गुरुङ बस्तीको वरिपरि हेर्दैछौँ र सूर्योदयको डाँडा हेर्ने हाम्रो कार्यक्रम रहेको छ।
Okay, thank you sir. Anjana दिदी, कस्तो फिल भइरहेछ?
एकदम राम्रो, जाडो भइरहेको छ है, पछ्यौरो रहेछ।
राम सर, पाँच शब्द हजुरले।
नमस्कार, गुड मर्निङ।
Good morning sir.
एकदम रमाइलो भइरहेछ।
यहाँ बसे जाडो भयो क्या हिँड्ने नि।
Ganesh sir, welcome my vlog.
Thank you.
Okay, कस्तो फिल भइरहेछ?
एकदम रमाइलो फिल भइरह, तर हल्का जाडो जाडो भइरह।
मनिषा मिस।
हजुर, हेलो, गुड मर्निङ सबैलाई।
कैसा फील हो रहा है आपको?
यस्तो जाडो छ तर हल्का रमाइलो चाहिँ एकदम हो है।
Okay, thank you. Ramchandra sir.
Hello, hi. हामी एकदम चिसो छ घान्द्रुकको मौसम। अब चिसोमा हामी बाहिर निस्किएका छौँ। हामी पुरानो घान्द्रुक गाउँमा जाँदैछौँ। त्यसपछि हामी कटेज, गुरुङ कटेजमा गएर हामी ड्रेस सेस चेन्ज गरेर फोटो खिच्छौँ। अनि बिस्तारै हामी यहाँ नास्ता गरेर हामी आजको पिकनिक कार्यक्रम ग्याँदीतर्फ प्रस्थान गर्ने क्रममा छौँ है त साथीहरू।
Shankar sir.
Hello, good morning, नमस्कार।
Good morning sir.
यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हाम्रो घान्द्रुकबाट कुस्मासम्मको यात्रा छ। अरू कुरा साथीहरूले भनिसक्नु भएको छ।
Okay, thank you sir. Arjun, कैसा फिल?
राम्रो।
राम्रो, thank you. बनाइदिउँ न त बाटोमा नि। ओके, के भयो?
के लाइभ नै हो?
नै भिडियो छ।
लाइभ नै हो?
सी, आपका दी आपके लिए कंटेंट लेकर आ गई है। ठाउँतिर हुनुहुन्छ त्यहीँ त। हिउँ परिरहेछ हेर्नुहोस् त। परो मलाई त पिर परो। आज फाइनल्ली यो हेर्न आउन हामीलाई
यो हो मेन गाउँमा।
अब त्यो बुढोको नम्बर लानु पऱ्यो नि। दन्त गाउँ रेस्टुरेन्ट।
फाइनल्ली
आएको हामी है
ड्रुग्घा ड्रुग्घा हो नयाँ नाउँ।
घान्द्रुकमा।
ल हामी हरायौँ, मिसहरू सबै जानुभयो। कता हरायौँ हामी चाहिँ?
हामी कहाँ हरायौँ, ठाउँको नाम थाहा पनि छैन, केही पनि थाहा छैन। जङ्गल जस्तो छ।
हो, यहाँ 8 बज्नु थाल्यो त। हाम्रो पिकनिक आज विफल होला जस्तो।
एकदम सक्सेस।
बरु त्यो आइटम साइटम
कम गरौँ ल बरु।
खै गणेश सर, रामचन्द्र सर पछाडि हिँड्नु न, म अगाडि गएँ ल।
कम गर्ने कि आइटमलाई खाने कोहीले होइन,
केही बोल्न चाहनुहुन्छ भने
खाने होइन आइटम।
क्याम्प फायर गर्नुपर्ने, क्याम्प फायर। हाम्रो त भर्खर सनराइज भयो यहाँनिर।
सूर्य भगवान नमस्कार।
राम सर लास्ट हँसाउनुहुन्छ है।
ल हो कि जहिले म त उठेपछि सूर्य नमस्कार हो कि बिहान उठेपछि
हो
हिजोको थोरै खाने कि
गणेश सर सुन्नु, त्यस्तो गर्नुपर्छ बिहान उठेपछि होइन।
हो नि।
थाहै छैन गणेश सरले कहाँदेखि हुन्छ।
सर, हिजो थोरै खाने र
के निद्रा सुत्नै दिएन राति मोबाइल भट्ट।
के हो त गुरुङ ड्रेस लाउने उहाँबाट किन तल आएको त फेरि कटेज जाने।
हेलो, मेरो फोटो चाहिँ कविता मिले खिच्नुपर्छ, अरूले पुरा पिक्क बोल्नु।
किधर है हम, किधर?
नेक्स्ट कविता मिसलाई आउनु त
हजुर
माथि जानु होइन, त्यही बाटो।
हामी यहीँ चोकतिर है, के अरे चोकतिर भन्नु
गुरुङ कटेज यता हो क्या शङ्कर सर?
हामी
गुरुङ कटेज उतै हो क्या?
हामी त चौपारी पो गएको त सर माथि त।
के अरे देख्न भ्याइयो
चौपारी हो क्या सर हामी गएको, गुरुङ कटेज होइन।
ल खाना खाएको, ल ल ल हामी आइहाल्यो, ल खाना।
हामी त पत्ता अघि त गणेश सरले खाना खान लागेको।
अनि गणेश सरले
मलाई के थाहा त, उहाँ पो परे मान्छेहरू थाहा छ।
रामचन्द्र सर यहाँ आउनु न, हजुरलाई म एउटा कुरा भन्छु। गणेश सरले एउटा कस्तो कुरा भन्नुभयो, गणेश सर फेरि भनिदिनु न छिटो।
के भन्नुभयो गणेश सर? ल भन्नु त के हो?
हजुर के भन्छ अरे, उता भोक लाग्यो यता खायो भने जस्तै कि, उता भन्नु यता बढी पिट छ भने।
के हो? ए अँ त्यो त छ,
सर गणेश सरले सिक्नु परेन यो सर।
पऱ्यो पऱ्यो क्या,
कसरी सर, कसरी
सिक्नु पऱ्यो
कन्फर्म हो।
मात्रै है।
तरकारी मात्रै है, मलाई तरकारी भन्नु।
पुग्यो 10 10 होइन 11 बजी।
ल ल ल आयो ल छिटो फटाफट आउनु त यहाँ।
जो अनि खोलेको थियो भन्ने के हो व्यापार हो?
यसो मान्छे
के हो यो?
हेलो, यी हत्याहरण गरेर आइयो हामी। छोरी आइज खै ड्रेस खोल।
हेलो ल
सम्बन्ध भएन। त्यो त स्पिकर हो, अर्को अर्को थियो नि ल्याएको कि ट्यागवाला।
बिल सर ल्याउनु त्यो
बिल सरलाई त हामी
सँग बस्नु, हामी जान्छौँ पछि आउँदा म फोन गर्छु हजुर।
हुन्छ
बस्नु ल गयौँ। Bye
bye bye
हस् ल, बाई बाई। हस्, हामी चाहिँ अहिले घान्द्रुकबाट फर्किँदै हो। अनि यताको बाटो चाहिँ थोरै हिँड्नुपर्ने रहेछ। अब हामी त्यही बाटो पिच गर्न लागिरहेको भएर चाहिँ गाडी यता नआउने भएर हामी परदेखि हिँड्दै आइरहेको थियो। जिप राखेको ठाउँसम्म जान्छौँ अब हामी। अनि त्यसपछि जिपमा चढेर हामी पिकनिक स्पोट जान्छ। पिकनिक स्पोट गएर हामी रमाइलो गर्छ। बाँकी भिडियो फोटोहरू चाहिँ हामी पिकनिक स्पोटमा हो। अब घान्द्रुकको सकियो। के भन्नु छ अर्जुन?
र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब र सेयर गर्न नभुल्नु होला।
अर्जुन के भन्नु?
बेल आइकन दबाउन नभुले।
Okay, thank you guys for supporting me. हो क्या हजुर? के भन्नुहुन्छ यहाँ रश्मि मिस?
कहाँबाट आउँदै हुनुहुन्छ?
हामी चाहिँ अहिले घान्द्रुकबाट फर्किँदै।
अब हाम्रो यात्रा कहाँसम्म रे?
अब हाम्रो यसपछि बस स्टप अनि जिपमा चढेर त्यसपछि हामी पिकनिक खाने ठाउँ ग्यादी हुन्छ कि मेबी।
के
कस्तो लाग्यो त मिस घान्द्रुक?
रमाइलो। घान्द्रुक अझ एकपटक आइन्छ है।
अँ के टाइम
आउनु पर्ने ठाउँ हो एकपटक सबै।
यस्तो राम्रो बाटो हिँडिरहेको छ नि फिलहाललाई। Bye bye Ghandruk, see you next time. अहिलेको कन्डिसन चाहिँ हामीलाई सबैजनाले छोडेर गइसक्नु भएको छ।
के हामी ढिलो
हामीहरू तिनजना मात्रै छ। ओके, हामी चाहिँ यो घान्द्रुकको गेटदेखि।
Hello guys.
हामी चाहिँ अहिले यो वनमा आइपुग्यो, जुन वन चाहिँ हिजो एकदमै
डरलाग्दो
रातिमा थियो, खासै मेसो पाइएन, गइरहेको थियो कि।
सानो गना
यहाँ खच्चरहरू चाहिँ बेसी हिँड्दो रहेछ यो बाटो। अनि उता चाहिँ अर्को बाटोमा चाहिँ पिच गर्न लागेको भएर गाडीहरू जान्न रहेछ।
यस्तो गनाउँछ हजुर गाइजहरू, यस्तो गनाउँछ बाटो
अनि अर्को बाटो आउँदा चाहिँ थोरै हिँड्नुपर्ने रहेछ। त्यो हिँड्नुपर्ने बाटो फेरि वनको रहेछ। अनि यसमा चाहिँ
यस्तो लामो छ कि हेर्नुहोस् गाइज।
खच्चरहरूले त्यो के भन्छ सामान बोक्ने रहेछ।
के
अनि त्यही भएर चाहिँ हल्का खच्चर खच्चर सेन्ट आउँदो रहेछ। अरू त ठिक छ, जे होस् हिँडिराखेको छ बिहान आउँतिर बाटो चाहिँ। फाइनल्ली
सातवटा भयो।
यो ओइ चाहिँ अब हामी जिपसम्म पुग्ने ओइ हो। हामी भर्खरै 7 ढुङ्गा बनायो, जसमा चाहिँ बनाइसक्यो, मैले बनाइसकेँ। कस्तो एक्साइटमेन्ट हो रहा है। गाडीको हर्न बजेको सुन्यो भर्खर। अब चाहिँ हामी जिप लिएर आइपुग्यो। एक्साइटमेन्ट ज्यादा हो रहा है मेरे को। अब हामी जल्दी चलेर पुग्छ। हामी ए आइसक्यो आइसक्यो, तर हाम्रो गाडी चाहिँ माथि नै छ होला।
पछि आइयो गाडी त
यस्तो हो, हाम्रो गाडी चाहिँ सामानहरू थियो अनि त्यही भएर सबै अर्जन सर्यो। यो चाहिँ घान्द्रुकको उप्लो बाटो आयो भने चाहिँ यो विकासे डाँडा भन्ने हो यो।
ठाउँ नभएर
यसले थाहा पायो बाटो। ल यो ल दामी रहेछ।
कुछ खाओ क्या?
एक एकजना जाऊ, एक एकजना बिस्तारै जाऊ, बिस्तारै।
एक एकजना गए।
हामीले गर्दा डिस्टर्ब भइरहेछ तिमीहरूलाई।
पावर ब्याङ्कले चलाउने कि होइन फेरि
यत्रो जाम परेर है जिप त उस गर्नै मिलिरहेन है।
हाँसेर कान्छी चाहिँ।
हेलो, ओके, हामी चाहिँ फर्किँदैछौँ। This is the way of नयाँ पुल। हिजो रातिमा आएर केही मेसो पाइएको थिएन, यस्तो दामी रहेछ नि यता चाहिँ।
अन्त निकै त खोलो नि देखेको होइन मैले त बेलुका।
कसले के हेर्छ अब
बिरे थाटी आयो, बिरे थाटी।
4 बजे
अब चाहिँ नयाँ पुलदेखि चाहिँ हामी पिकनिक स्पोट जाँदैछ। अर्को बाटो त चाहिँ नयाँ पुलको यता पिकनिक स्पोट जाँदैछ अब। ओके, हामी चाहिँ अब कता मिस?
अब हामी पिकनिक स्पोटतिर।
पिकनिक स्पोटतिर जाँदैछौँ।
हजुर, अब पिकनिकको लागि हाम्रा सामग्रीहरू क्या, त्यही भएर यो उसको भ्यान्टो यहाँ खस्छ, ल खस्ला भन्ने क्या झन्।
अब यसले यो त कालो पो लाग्यो त। ल यसलाई लगेर जाँदैछौँ। हामी पिकनिक स्पोट आइपुग्यो है भर्खरै।
स्पोट जस्तो लाग्छ तपाईँलाई?
कस्तो फिल भइरहेछ?
एकदम रमाइलो। त्यो सुरुवात गऱ्यो भने यहाँको अरू मानिसहरूले पनि यो प्रयोग गर्न सक्छन्।
यहाँ हामीले नयाँ सुरुवात गरिरहेछ हामीले माछापुच्छ्रे हिमालको सिनसँगै। हाम्रो चाहिँ शङ्कर सरले यहाँ ग्यास लिएर आउँदै हुनुहुन्छ। भर्खर सुरुवात हुँदैछ हाम्रो, रश्मि मिसले फुकाउँदै हुनुहुन्छ। घान्द्रुकसम्म सकुशल पुऱ्याएर आउने दाइ यहाँ। दाइ कस्तो फिल भइरहेछ?
ठिकै छ, अब भर्खरै यहाँ ढिलो ढिला खाना खाने व्यवस्था हुँदैछ।
हामीलाई उहाँ बेनीदेखि पोखरा आएर घान्द्रुक लगेर यहाँ सकुशल ल्याउने दाइ हाम्रो दाइ हुनुहुन्छ। यता चाहिँ तयारी हुँदैछ, उता आउँदै हुनुहुन्छ।
मैले चाहिँ यो बोकेर आएको अघि म र रश्मि मिसले।
एकदम गरम भन्ने।
एकदम गरौँ थियो यो। यता हाम्रो अञ्जना दी हुनुहुन्छ। कस्तो फिल भइरहेछ?
एकदम ठिक।
एकदम ठिक। लाउनु ल बिस्तारै। विष्णु मिसले चाहिँ स्प्राइट सुसिसो लिएर आउनु भएको छ। यता अञ्जना दी हुनुहुन्छ। ल ठिक छ। विजय सर हुनुहुन्छ। विजय सर चाहिँ एउटा यसो मासु सासुको जिम्मामा। कस्तो फिल भइरहेछ सर?
ठिकै छ, ठिक छ।
हामी कुन ठाउँ हो भर्खर यो?
यो काशीको नयाँ पुल, नयाँ पुलको ठ्याक्कै पारिपट्टि, यो मोदी गाउँपालिका वार्ड नम्बर 1 पर्ने चाहिँ यो।
Thank you sir. Ganesh sir, के के लिएर आउनुभयो?
miss, यहाँ पनिर, दुध, पाउरोटी है। अब फर्स्ट लटमा एकदम रमाइलो।
कस्तो फिल भइरहेछ? बिल सर, के छ हालखबर?
हाम्रो के अरे पिकनिक स्पोटमा आइसकेको छौँ। केही छैन हालखबर त, भर्खर खानाको लागि तयारी बन्दोबस्त हुँदैछ।
घान्द्रुकको बसाइ कस्तो भयो त?
ठिकै छ।
मिसले यहाँ च्याउ।
म चाहिँ च्याउ बनाउँदैछु।
तिनीहरूले
के भयो शङ्कर सर, डिस्कभरीमा के गर्यो अरे?
यो डिस्कभरीमा सामग्रीको अभावमा पनि उसले कसरी चाहिँ आफूलाई व्यवस्थापन गर्छ त्यो तरिकाले। अब यहाँ ग्यासको चुलोले काम गरेन, त्यसको लागि चाहिँ अब जसरी भए पनि हामीले दुःख गरेर ल्याएको चाहिँ ग्यासले काम गरेन भने अब चुलो बनाउनु पर्छ। हेर्नु, चुलो बनाउनुलाई यसरी।
धन्यवाद सर हजुरलाई। यस्तो हुन्छ चुलो फेरि यता।
डिस्कभरी यस्तो हुन्छ।
रियल भर्सेस रियल यस्तो हुन्छ, यस्तो।
काँचो दाउराले चाहिँ बोल्छ।
दाउरा काँचो भए पकाएर पनि बाल्ने अरे।
पकाउँछ होला।
नोटिस आएको थियो अघि।
लाइटर खोल्टियान मान्छे
के लाइटर यस्तो बोकेर हिँड्नुहुन्छ गणेश सर? के हो यस्तो? शङ्कर सर, यो गणेश सरले त लाइटर खोल्टीमा हालेर हिँड्नुहुन्छ। पारा ठिक लागेन मलाई।
लाइटर कम्तीमा यहाँ कता हराउन सक्छ, उहाँले एकदम धेरै त्यसको चाहिँ हुन्छ होइन, त्यो चाहिँ पक्ष यहाँ हराउन सक्छ चाहिँ। अब हामीसँग ग्यासले काम गरेन, अर्को लाइटर छैन।
यहाँ चाहिँ हाम्रो आगो बाल्ने काम हुँदैछ, किनकि यहाँ हाम्रो यो यसमा यहाँ वास गर्ने कुरा छैन अरे है, त्यही भएर। यता लक्ष्मी मिस हुनुहुन्छ कफी बनाउँदै। मिसले चाहिँ यहाँ यस्तो आइडिया लगाउनु भयो।
यो नयाँ
आइडिया हो यो चाहिँ, ओखल नहुनुको आइडिया हो।
धेरै टाढा पिकनिक खान आउँदा ओखल नआउँदा यस्तो आइडिया अपनाउन पर्छ साथीहरूलाई। कसैलाई पिकनिक खान अप्ठ्यारो पर्यो भने सम्झिनु होला हाम्रो आइडियाहरू।
ढुङ्गामा प्लास्टिक राखेर अनि थिचिराख्नुहुन्छ। मेन कुकमा मनिषा मिस, आज मनिषा मिसको धेरै पकाएको भिडियो।
हामी अचार मलेको।
मैले त्यो मासु गइरहेको थिएँ, यो पकाइदिएको।
मेन कुक मनिषा मिस। अचारवालीहरू यहाँ दुईजना, दुईजना अञ्जना, दुईजनै अचारवाली, दुईजनै चोखा। फर्स्ट लट चाहिँ कफी,
सेकेन्ड थर्ड यो जेरी खाइयो, जेरी बनाएर
सामान्य कुरा त।
स्प्राइटमा हाम्रो रामचन्द्र सर हुनुहुन्छ। यता चिउरामा मनिषा मिस, भुजामा लक्ष्मी मिस, यहाँ झाडु पोछामा।
म्याग्दी छैन, म्याग्दीका मान्छे भएर।
कहाँ छ अरे सर मुस्ताङ?
मुस्ताङ म्याग्दी मनाङ त यता
मनाङ नै छ, मनाङ। पिकनिक स्पोटको नजिकै हो। भाइहरू भलिबल खेलिरहेछ। रिसिभ दियो। हो, फाइनल राउन्ड हाम्रो पिकनिकको। ओके, फाइनल्ली हाम्रो पिकनिक सकिएको छ। सबै पोका पुन्तुराहरू बाँडिराख्नु भएको छ। अब यसपछि घर जान्छौँ। कस्तो भयो रामचन्द्र सर पिकनिक?
एकदम अविस्मरणीय, एकदम रमाइलो रह्यो पिकनिक। अब आगामी वर्ष पनि सबैले यस्तै रमाइलो गरी पिकनिक मनाउन पाइयोस्।
ओभरअल टुर कस्तो भयो?
टुर पनि एकदम रमाइलो, राम्रो, एकदम अविस्मरणीय र पिकनिक पनि त्यस्तै बवाल भयो।
Thank you sir.
त्यसको लागि गौरव छ,
गौरवान्वित छु। हामी चाहिँ सेरामा पिकनिक खाएर फर्किँदैछ।
यो फार्मको नजिकै हुन्छ।
चाहिँ नयाँ पुल हो। अनि यो नयाँ बाई बाई। भाइहरू भलिबल खेलिरहेको रहेछ, अन्त भएर हल्का सपोर्ट हानिरहेको थियो।
रमाइलो गरिन्छ अर्को साल मरिन्छ
बाँचिन्छ सधैँभरिलाई, के हुन्छ के हुन्छ लेखमा बस्नु कोही आउन मन रुन्छ। मिसलाई भनिहाल्नु त।
नजारा आइपुग्यौँ कुस्माको बजार।
सधैँभरिलाई। हामी बागलुङ आइपुग्यो। हामी उपल्ला चौर आइपुग्यौँ। अब हामी यसपछि बेनी जान्छौँ, त्यसपछि माथि गाउँमा। सरहरूले रमाइलो गरिराख्नु भएको छ। बजार आउनु थाल्यो हो, फर्किँदै हो हामी।
नानी भर अब आइपुग्यो घर।
हिरे मिरे जाले रुमाला।
आँखमडा क्या राम्रो भरमडा सफला।
हिरे मिरे जाले रुमाला। बेनीको बजार जता माया उतै छ नजर। हिरे मिरे जाले रुमाला।
हिरे मिरे जाले रुमाला। रोजे हिजो निस्केको बिहान 6 बजे।
हिरे मिरे जाले रुमाला।
दोष नलगाऊ पर्दैन।
हिरे मिरे जाले रुमाला। दाइ ल धन्यवाद, हामीलाई सकुशल ल्याइदिनु भयो घान्द्रुकदेखि। हजुर।
सामान छ कि माथि?
छैन होला। फाइनल्ली न्याप्टे चौर।
हेर न यहाँ बाई भन।
Bye bye.
By. हेर्नु त ल।